अब अँधेरोमा हिँडिराखेका छौँ हो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ, यो चाहिँ एकदम अँधेरो बाटोमा है साथीहरू। साथीहरू ल हेर्नुहोस् रातिको भ्यू चाहिँ यो साथीहरू। ल है साथीहरू, यहाँनिर दुईवटा गाडी हाम्रो अरालो लागिसकेको छ हो। अब हेलो साथीहरू, welcome to my YouTube channel साथीहरू। आज चाहिँ यहाँनिर हामी अर्कै बाटो जाँदैछौँ है। फेरि यहाँनिर एकदमै अप्ठ्यारो बाटो छ। अप्ठ्यारो बाटो तपाईँहरूलाई देखाउन लागिराखेको छु साथीहरू। यस्तो ठाउँमा हामी जाँदैछौँ। बाइक कुदाउनेलाई नि अप्ठ्यारो, गाह्रो गाह्रो स्थिति छ। गिटीहरू छ, गिटीहरूमा एकदम बच्नुपर्छ, नभए चिप्लेर फेरि लडिन्छ। त्यसले गर्दा हाम्रो साथीहरू अगाडि हिँडिराखेको छ हो। यो ख्याबा पनि कहाँ हिँड्दैछ। ल है, डाँडा काँडाहरू चाहिँ यस्तो छ एकदम। हामी डाँडा काँडा नयाँ ठाउँमा जाँदैछौँ है साथीहरू, तपाईँहरूलाई म देखाउने नै छु। यता चाहिँ सागबारी हो, हेर्नुहोस् टक्कै सागबारी सब्जीबारी, एकदम अर्ग्यानिक सब्जीहरू छ साथीहरू। ल यहाँ चाहिँ बर र पिपलको रुख छ साथीहरू, बर र पिपलको छाया। एकदमै टर्निङमा चाहिँ जोगिनुपर्छ साथीहरू, नभए त यहाँनिर टर्निङमा जम्का भेट भइहाल्छ। फेरि अर्को बाइक अर्को गाडीसँग जम्का भेट हुन्छ, त्यसले गर्दा टर्निङमा चाहिँ बचेर हिँड्नुपर्छ। यो चाहिँ टाँकीको रुख है साथीहरू। ल है, पहाड एकदम माथि देख्नुभयो साथीहरू। यहाँ चाहिँ बाँसको रुख छ है। हामी बजारभित्र छिरेका छौँ। यहाँबाट बाटो छुट्यो। अब हामी अरालो अरालो जाँदैछौँ।
पर्ने चाहिँ माथि कतापट्टि हो?
ऊ पारी हो ल,
देखाउ।
ऊ त्यो पुग्ने ठाउँ चाहिँ हाम्रो ऊ त्यो डाँडा हो है साथीहरू। हामी त्यो डाँडामा पुग्दैछौँ। त्यो डाँडामा के छ त्यो चाहिँ भरे म देखाउने नै छु साथी हो, के छ हो त्यो डाँडामा। हामी पुग्ने ठाउँ चाहिँ त्यो डाँडा हो। त्यो डाँडाको नाम चाहिँ भरे म पुगेर मात्रै भन्छु है तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। त्यो डाँडामा पुगेर म तपाईँहरूलाई भन्नेछु है। यहाँनिर लडेछ, स्कुटीवाला लडेछ है, पुलिसले अनि उठाउँदैछ है यहाँनिर साथीहरू। मान्छे त ठिकै छ होला।
त्यसले गर्दा बचेर हिँड्नुपर्छ है भनेर हामी चाहिँ भनिरहेको छौँ साथीहरू। ल यहाँनिर हामी त्यो डाँडाको फेदीमा चाहिँ पुग्न आँटिसक्यौँ है हामी। अब ऊ त्यो डाँडामा पुग्नु पर्ने हो साथी हो। तपाईँहरूलाई म देखाउने नै छु साथी हो। हाम्रो देश कति रमणीय छ र कति सुन्दर छ यसको बयान गर्न सकिँदैन साथी हो। त्यसले गर्दा तपाईहरूलाई म देखाउने नै जमर्को गर्नेछु साथी हो। एकदमै धेरै राम्रो ठाउँहरू छ साथीहरू। यो सिपचानाको बोटहरू छ है। गाउँ खेती छ, तोरीबारी छ साथीहरू, देख्न सक्नुहुनेछ। बाटो चाहिँ सानो सानो छ साथी हो, उकालो उकालो छ बाटो पनि हो। ठाडो ठाडो रहेछ बाटो पनि है यहाँनिर। एकदम ठाडो बाटो छ है साथी हो। यहाँ चाहिँ बाइकलाई पनि साह्रो साह्रो पर्दो रहेछ, झ्याम झ्याम उफ्रिँदो रहेछ। यस्तो छ है साथी हो। बाटो ठाडो छ साथी हो यहाँनिर। यस्तो ठाडो बाटोमा हिँड्नु पर्दैछ। अनि यहाँनिर ठाडो बाटोमा है पछाडिपट्टि तोरीबारी देख्दै हुनुहुन्छ साथीहरू। यस्तो छ है, एकदम अर्ग्यानिक सब्जी खेतीहरू त पाउँछ। बाटो चाहिँ निकै ठाडै रहेछ हो। ठाडै हामी हिँडिराखेका छौँ। यहाँ चाहिँ बाइकलाई निकै तान्नु साह्रो पर्दो रहेछ हो। एकदम बाइकलाई हिँड्नु साह्रो पर्दो रहेछ। एकमा लाएर मात्रै उकालो चढ्दैछ है। अनि यहाँनिर पछाडि फुलेको छ साथी हो, आरू फुलेको, निकै ठाडै रहेछ बाटो हो। ल हामी तेर्सोमा निस्किसकेका छौँ साथीहरू। बाटो अप्ठ्यारो रहेछ, सानो सानो बाटो, गोरेटो बाटो जस्तो मात्रै छ। एकमै जानुपर्छ होला।
बाटो चाहिँ अप्ठ्यारो छ, एक नम्बरमा मात्रै जानुपर्छ, एक नम्बरमा मात्रै।
निकै टाढो जानुपर्छ।
एक नम्बरमा मात्रै। बाटो चाहिँ यस्तो रहेछ है साथी हो। यो चाहिँ ठाडै बाटो छ, एकदम ठाडो बाटो भन्छ यसलाई चाहिँ हो। ल यस्तो छ है बाटो साथी हो। यो चाहिँ एकदमै बाटो तेर्सोमा त निस्किनु आँटेको छौँ हामी, तर जे भए पनि एकदम गिटीहरू रहेछ। ल अब तेर्सोमा त निस्क्यौँ, तर हामी बिस्तारै जाँदैछौँ। एकदमै जङ्गलको बाटो छ साथीहरू। एकदमै हामी हिँडिराखेको छौँ यहाँनिर। बाइक मात्रै हिँड्दो रहेछ यहाँनिर साथी हो। यस्तो ठाउँ छ। यहाँबाट चाहिँ काठमाडौँ एकदमै देख्छ है साथीहरू। काठमाडौँको दृश्य पनि तपाईँहरूलाई म देखाउँदैछु साथी हो। यस्तो छ है पुरा भ्यालीको दृश्यहरू, भ्यालीको दृश्यहरू पनि देखाउँदैछु साथी हो। अब हामी अगाडि बढिसकेका छौँ फेरि पनि। एकदम हामी चाहिँ हाइकिङ जाँदैछौँ है, हाइकिङ बाइक मोटरसाइकल हाइकिङ हुँदैछ हाम्रो चाहिँ यहाँनिर साथी हो। एकदम केयरफुली एकमा लानुपर्ने रहेछ यहाँ पनि पेलेर है एकदमै। ल यहाँनिर घर छ साथी हो, एउटा घर मात्रै देख्दैछु। ल यहाँनिर हामी आइपुगिसकेका छौँ। ऊ यो माथिल्लो डाँडा चाहिँ फेरि हामी जाँदैनौँ साथीहरू, त्यो चाहिँ निकै टाढो छ।
हिँडेर यहाँबाट छिटो जाउँ होला होइन बरु।
यहाँनिर हामी यहाँ आइपुगिसकेका छौँ है।
तल घुम्नुपर्छ क्या साह्रै।
तपाईँहरूले देख्नुभयो यी यस्तो छ यहाँ चाहिँ जङ्गलहरू साथीहरू, यस्तो छ यहाँनिर साथीहरू। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ।
हुन्छ, खासै गाडी आउँदैन, उता साइडमा राख्दा हुन्छ। यो अलिकति यो डाँडा
ल साथीहरू, हामी चाहिँ अब उकालो लागिसकेका छौँ हो। अब तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ हामी उकालो लाग्दैछौँ है। यहाँ साथीहरू एकदम हाइकिङ जाउँ भनेर हामी उकालो लागेको हो। तपाईँहरू देख्दै हुनुहुन्छ है सबैजना।
यो हिमाल चढेको जत्तिकै हो।
एकदमै लगभग हिमाल चढेको जस्तै हो भन्नुपर्छ। हामी उकालो लागिसकेका छौँ। तपाईँहरूलाई म देखाउने जमर्को गर्दैछु साथीहरू। ल यहाँनिर साथीहरू हामी जाँदैछौँ। अब यहाँनिर तपाईँहरूलाई म देखाउने नै छु। यस्तो छ है साथीहरू।
साथीहरू, हामी यहाँ आइपुगिसकेका छौँ। यहाँनिर व्हाइट हाउस भ्युज है साथीहरू, यहाँनिर तपाईँहरूले देख्नुभयो होला व्हाइट हाउस भ्युज भनेर यहाँनिर लेखेको छ हो। अनि यहाँबाट चाहिँ एकदमै तपाईँहरूले काठमाडौँलाई एकदमै मजाले निहाल्न सक्नुहुन्छ। यो यहाँनिर मेरो तल यहाँ मेरो अगाडि देख्दै हुनुहुन्छ, यो चाहिँ काठमाडौँ हो।
यो हिउँबाट ऊबाट खिचेको हुन्छ, यो प्लेनबाट खिचेको हुन्छ।
काठमाडौँ नजिकै कोही बस्नुभएको छ भने यो रिसोर्टतिर पनि तपाईँहरू घुम्न आउनुहोला।
हेर्नु त
एकदमै भ्यू पोइन्ट छ है साथीहरू, भन्न चाहन्छु है।
यो प्लेनबाट खिचेको भन्नुहोस् त मान्छेले, हेर्नु त।
यस्तो छ है। यहाँ चाहिँ लेमन ग्रास रिसोर्ट भनेर भनेको रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ साथीहरू। यहाँनिर
के भन्नु होइन,
अनि यहाँनिर हामी चाहिँ यहाँ आइपुगेको छौँ साथीहरू।
हुन्छ हुन्छ,
अब
हामी चारवटा
यहाँनिर यो चाहिँ एकदम बरको रुख रहेछ। यहाँनिर यो बरको रुख होइन, यो चाहिँ खासमा रबरको रुख भन्छ है, रबरको रुख हो।
रबर।
यहाँनिर देख्नुभयो साथीहरू, यस्तो ठाउँमा तपाईँहरूलाई मैले ल्याएको छु, तपाईँहरूले हेर्नुभयो होला। ल साथीहरू, यहाँनिर एकदम लेमन ग्रास होटल रिसोर्ट रहेछ साथीहरू। यहाँनिर तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ भने आउन सक्नुहुनेछ साथीहरू। यहाँनिर होटललाई पनि चलाइदिनुहोस् है। यस्तो छ है साथीहरू। तपाईँहरूलाई म अनि यो भ्याली पनि देखाउन चाहन्छु साथीहरू, यहाँ भ्याली पनि देखाउन चाहन्छु है। अब यहाँनिर यो भ्याली देख्दै हुनुहुन्छ साथीहरू, पुरा काठमाडौँ भ्याली हो है। काठमाडौँ भ्याली तपाईँहरूलाई मैले देखाइराखेको छु साथी हो। यहाँनिर कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। यहाँनिर चाहिँ बाइक चाहिँ ठाडै आउँछ हो, यस्तो छ है। बाटोहरू पनि, बाटो पनि यस्तो छ।
यहाँदेखि यहाँ त त्यो क्रस फायरहरू होइन, डट बाइकहरू मात्रै मजा आउँछ क्या।
यहाँनिर देख्नुभयो, यहाँ आउँदैछ। अब तपाईँलाई ऊ त्यो व्हाइट हाउस तपाईँलाई देखाउँछु। यहाँ माथि व्हाइट हाउस छ हो, व्हाइट हाउस यहाँ माथिल्लो रहेछ है।
टाउडो पोखरी पनि छ।
अनि तपाईँहरूलाई म
टाउडो पोखरी
तल के पखरी अरे यो
टाउडो
तौडा पखरी पनि रहेछ है। एकदम यहाँबाट भ्युज राम्रो देख्दो रहेछ साथीहरू है। तपाईँहरूलाई मैले देखाइसकेको छु।
यो त क्यामेरामा
अनि यो बागमती नदी पनि बग्दो रहेछ यहाँनिर।
त्यही भएर हतार गरेको त नि।
यो नदी तपाईँहरूलाई है यस्तो छ है साथीहरू। यो चाहिँ काठमाडौँको भ्युजलाई तपाईँहरूलाई म अवलोकन गराउँदैछु साथीहरू। एकदमै कस्तो लाग्यो हेर्नुहोला है, एकदमै राम्रो छ साथीहरू। अब म यहाँनिर देखाउन लागिराखेको छु।
ए ल ल,
यता यो यता तल चाहिँ भिड हेर्दाखेरि चाहिँ निकै डरमर्दो छ हो। यस्तो भिडमा है ढुङ्गा हेरौँ साथी हो, ग्रास रिसोर्ट भन्छ। ढुङ्गामा के बन्दैन हेर्नुहोस् त साथी हो। ढुङ्गा बग्नेलाई तपाईँहरू लाटा भन्नुहुन्छ है, ढुङ्गा बग्नेलाई होइन। हर्क साम्पाङले चाहिँ पक्का बनाउँछ क्या। तपाईँहरू हर्क साम्पाङकै फ्यानहरू हुनुहुँदो रहेछ जस्तो लाग्यो क्या यसो बुझ्दाखेरि, किनभने ढुङ्गाको बिचमा यस्तो घर बनाउनु भएको छ है, खुसी लाग्यो क्या। ल साथीहरू, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुनेछ है। यहाँ तल चाहिँ एकदम जङ्गल छ। अब तल भ्युजहरू तपाईँहरूलाई मैले देखाइराखेको छु साथी हो। यहाँनिर हेर्नुहोस्, काठमाडौँको भ्युजहरू देख्न सक्नुहुनेछ, सिन देख्न सक्नुहुनेछ है। यो यस्तो छ है गाइजहरू, एकदमै। अब घरहरू पनि छ है, तल तल घरहरू छ। अब यस्तो छ, एकदमै काठमाडौँ नजिकै हुनुहुन्छ भने तपाईँहरू आइदिनु होला, घुम्नु होला। यहाँबाट चाहिँ रमाइलो देख्ने रहेछ है। ल
खाना त्यही मात्रै मात्रै खाने कि अरू खाने।
यहाँनिर हामी एकदमै तपाईँहरूलाई भ्युज देखाइसकेको छु साथी हो। यहाँनिर साथीहरू ल हेर्नुहोस् रातिको भ्यू चाहिँ यो साथीहरू, काठमाडौँको रातिको भ्यू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। यस्तो छ है, देख्नुभयो होला साथीहरू। ल हामी अब यहाँनिरबाट फर्किँदैछौँ साथीहरू, तपाईँहरूले देख्नुभयो होला हो। अँधेरो अँधेरो छ, अब अँधेरो बाटो हामी लाग्यौँ है साथी हो। साथी हो यहाँनिर हामी चाहिँ अब अँधेरोमा हिँडिराखेका छौँ हो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ, यो चाहिँ एकदम अँधेरो बाटोमा है साथीहरू, अँधेरो बाटोमा हो, लाइट जलाएर हामी हिँडिराखेका छौँ। यो चाहिँ एकदम हाइकिङ आउँदाखेरिको फाइदा यस्तो हुन्छ साथी हो, यसलाई चाहिँ फाइदा भन्छ है। है यहाँनिर अब हामी यसरी हिँडिराखेका छौँ है साथी हो। अब यहाँनिर जाइराखेका छौँ, हाम्रो साथीहरू उता अगाडि हिँडिराखेको छ, म चाहिँ हो। यस्तो छ है साथीहरू, हामी हिँडिराखेका छौँ है आज यहाँनिर सबै दाजुभाइहरूसँग।
अनि
ल
त्यो अर्को बाटो पनि छ, यो बाटो पनि त्यहाँ घुमेर निस्किन्छ। त्यही भनेर
गर्मीमा त साह्रै पाउँछ होला त।
अनि यहाँ जङ्गलमा नि मजाले यहाँ मात्रै अलिकति अलिक ओह्रालो यस्तो बनाउनु पर्ने, यहाँ चाहिँ यस्तो बनाएर पनि फेरि त्यसलाई अलि यसो यसो गरेर तल
ट्याङ्की होइन?
अनि ट्याङ्कीमा यस्तो रोप्छ र फुलहरू। अझै डाँडामा छ यता।
ल हामी आइसक्यौँ साथी हो। अब चाहिँ यहाँनिर
सर्टकट छ।
ल यहाँनिर देख्नुभयो साथीहरू, यस्तो ठाउँ छ है, यस्तो ठाउँ छ।
यहाँ त अलिकति हुन्छ हौ, नपर्दैन हौ,
ल
पर्दैन हौ, किन तलतिर जाउँ त अङ्कल?
ल है साथीहरू, यहाँनिर दुईवटा गाडी हाम्रो ओह्रालो लागिसकेको छ हो।
होइन सक्दिनँ भनेपछि चाहिँ
अब ल भ्युज देख्दै हुनुहुन्छ नि है साथीहरू, यस्तो छ है एकदम काठमाडौँ भ्याली चाहिँ यस्तो छ। तपाईँहरूलाई म देखाउन लागिराखेको छु साथी हो। यहाँनिर हिँडिराखेको छु अँधेरोमा, हाइकिङ गरेर हामी चाहिँ ओह्रालो झर्दै गरेको हो साथीहरू। एकदम रमाइलो छ है यहाँ चाहिँ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। यहाँ लेमन ग्रास रिसर्च है त्यहाँ रहेछ, अनि रिसर्च पनि हामी घुमेर एकदम रमाइलो गरेर आइसकेका छौँ साथी हो। यस्तै छ है। अब हामी चाहिँ यहाँ हिँडिराखेका छौँ अँध्यारोमा। अलिकति चिप्लो चिप्लो बाटो छ होइन, त्यसले गर्दा यस्तो छ है साथी हो। साथीहरू तपाईँहरूले देखिसक्नुभयो होला होइन, यो क्याप लाएर अलिकति नराम्रो देखियो क्या हो, देखिसक्नुभयो होला। हाम्रो हाइकिङको यात्रा यहाँसम्म पुगेर हामीले समाप्त गरिसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई रातको समय भइसकेको छ, त्यसले गर्दा अर्को भिडियोमा पक्का भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई हुन भन्न चाहन्छु। हस् त साथीहरू, बाई बाई।